समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। साथीहरूले हिजोको राशिफल हेर्नुभयो र आजको कुन राशिफल हेर्दै हुनुहुन्छ हैन? दोहोर्याउने साथीहरूले तल कमेन्ट गर्नुहोला अनि नयाँ साथीहरूले पनि हामी नयाँ हौँ भनेर कमेन्ट गर्दै गर्नुहोला। अनि राशिफल कस्तो लागिरहेको छ, आफ्नो राशिफल सुनिसके पछाडि कृपया साथीहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि यो राशिफल आफूले मात्र सुन्ने होइन है, सम्पूर्ण साथीहरूलाई सुनाउने मौका तपाईले दिनुहोस्, त्यो अवस्था तपाईले दिलाउनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र त्यसका लागि तपाईले फेसबुक, ट्विटर लगायतका आफ्ना सामाजिक सञ्जालमा यो राशिफल सेयर गरिदिनुहोला। अनि दैनिक रूपमा राशिफल र विभिन्न कलाकारहरूको इन्टरभ्यूहरू अनि विभिन्न हट भिडियोजहरू, एक्सक्लुसिभ न्युजको भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद है। एउटा सब्सक्राइब तपाईले गर्नुहुन्छ भन्ने तपाईले चाहिँ कम्तीमा तपाईले चाहिँ गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु है। तपाईले हेरिरहनु भएको छ नि, हो, तपाईले चाहिँ गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। म राशिफल सुरु गर्छु मेष राशिबाट। मुद्दा, मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बनेर जानेछ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भई समाधान भएर जानेछन्। पढाइ लेखाइमा सोचे जस्तै प्रगति गर्न सकिनेछ। माओली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईँको नराम्रा कुरा गर्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। तपाईँका लागि आज शुभ अङ्क 1 र 5 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ कफी हो भने कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः रहेको छ। वृष राशि, शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पहुँचभन्दा बाहिरका मानिसहरूलाई शिक्षाको पहुँचमा जोड्न सकिनेछ। पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपङ्क्तिमा आउनुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। प्रेम प्रसङ्गका कोपिलाहरू फक्रिएर जानेछन्। परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन्। वंशवृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर मन प्रफुल्लित हुनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 6 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ खरानी हो भने कार्यसिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। मिथुन राशि, सवारी साधन तथा घर जग्गा किन्दै हुनुहुन्छ भने ध्यान दिनुहोला। गलत व्यक्ति तथा बिचौलियाले फसाउन सक्छन्। नीति निर्माण तहमा हुनुहुन्छ भने ख्याल गर्नुहोला, तपाईँको निर्णयको सर्वत्र आलोचना हुनेछ। पढाइ लेखाइमा अलि बढी नै मेहनत गर्नुपर्नेछ। आमा तथा आमा सरहका मानिससँग छुट्टिनु पर्दा मन खिन्न हुनेछ। विवादित विषयको उठान नगर्नुहोला, नकारात्मक नतिजाको सामना गर्नुपर्नेछ। परिवार तथा आफन्तजनसँगको आन्तरिक छलफलमा राजबाजी नै हुँदा निचोड निकाल्न मुस्किल पर्नेछ। कृषि तथा पशुपालन व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 4 र 7 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ हरियो हो भने कार्यसिद्धि मन्त्र ओम देवमाताय नमः रहेको छ। कर्कट राशि, मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछन्। विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। जीवनशैलीमा सुधार हुनुका साथै समयको महत्त्व बुझ्दा अगाडि बढ्न सकिने समय छ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ भने अरूलाई प्रभावित पारेर सजिलै काम लिन सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिनेछ। अन्धविश्वास तथा कुसंस्कारको विरुद्ध कलम चलाई समाजलाई शिक्षित पार्न तपाईँको लेखन कलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 4 र 8 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ सेतो हो भने कार्यसिद्धि मन्त्र ओम जटाधराय नमः रहेको छ। सिंह राशि, सभा समारोहमा सहभागी भई आत्मीय मित्रहरूका साथ मिष्टान्न भोजन ग्रहण गर्दै दिन कटाउन सकिनेछ।
आफूले माया गर्ने मान्छेलाई मनमुटुमा राख्न सकिने तथा सँगै बसेर भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। तपाईको सुमधुर आवाजले सबैको मन जित्नेछ भने थोरै बोलेर पनि धेरै आय आर्जन गर्न सकिनेछ। सामाजिक सञ्जाल तथा मिडिया मार्फत आफ्ना आवाजलाई जनमानसमा लैजान सकिनेछ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसाय अँगाल्नेहरूले आजको दिन मनज्ञ आम्दानी गर्न सक्नेछन्। तपाई सिंह राशि हुनेहरूका लागि तपाईका लागि आज शुभ अङ्क 6 र 9 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ काफी हो भने कार्यसिद्धि मन्त्र ओम जटाधराय नमः रहेको छ। कन्या राशि मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका पुराना मुद्दाहरू हल भएर जानेछन्। हात्ती औजार तथा घरेलु मेसिन प्रयोग गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि जनताबाट प्रत्यक्ष सहभागिता सहितको समर्थन पाइने हुनाले समाज परिवर्तन गर्न जोस जाँगर बढेर आउनेछ भने विपक्षीहरूको माग सम्बोधन गर्न गतिलो भूमिका निभाउन सकिनेछ। समस्याका पर्खालहरू बिस्तारै ढल्दै जाने तथा शत्रुहरू परास्त हुनेछन्। तपाई कन्या राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 6 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ निलो हो भने कार्यसिद्धि मन्त्र ओम घोर रूपाय नमः रहेको छ। तुला राशि विदेशी भाषा तथा विदेशी संस्थासँग सम्बन्धित कामहरूबाट मनज्ञ रुपैयाँ पैसा कमाउन सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। पढाई लेखाइमा सन्तोषजनक सुधार भएर जाने भए पनि प्रतिस्पर्धामा अलि बढी मेहनत गर्दा प्रतिस्पर्धीहरूलाई हराउन सकिनेछ। स्वास्थ्यमा सुधार भएर जाने तथा पुरानो रोगहरू केही भए अलि बेसेक हुनेछ। आफन्त तथा अग्रजहरूको सुझाव तथा सल्लाहलाई अध्ययन गरी अगाडि बढ्दा राम्रो रहनेछ। घर परिवार तथा आफन्तबाट छुट्टिएर लामो दूरीको यात्रा गर्नुपर्दा नरमाइलो लाग्नेछ। तपाई तुला राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क आज 4 र 7 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ खरानी हो भने कार्यसिद्धि मन्त्र ओम त्रिलोकेशाय नमः रहेको छ। वृश्चिक राशि आम्दानीका स्रोतहरू फराकिलो हुनेछन् भने व्यापार व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। प्राकृतिक स्रोतको साधन जस्तै खनिज पदार्थ, धातु तथा पानीसँग सम्बन्धित वस्तुहरूको कारोबारबाट प्रशस्त फाइदा हुनेछ। साथीभाइको सल्लाहमा समाजमा प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुन सक्छ। विद्यामा अरूलाई पछि पारेर अगाडि बढ्ने समय रहेको छ। माया प्रेमको बन्धन कसिलो हुनुको साथै दाम्पत्य जीवन सुखी रहनेछ। इच्छित चाहनाहरू पूरा हुनेछन् भने सवारी साधन प्राप्तिको योग रहेको छ। स्वास्थ्य सम्बन्धी सानातिना समस्याले सताउने देखिन्छ। तपाई वृश्चिक राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 8 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ रातो हो भने कार्य सिद्धि मन्त्र ओम लम्बोदराय नमः रहेको छ। धनु राशि समय सन्दर्भ तथा परिस्थितिको राम्रोसँग अध्ययन गरी कुनै पनि निर्णय गर्नुहोला। गलत व्यक्तिको सल्लाह तथा सुझाव मान्दा तपाईबाट आत्मघाती निर्णयहरू हुनेछन् भने ती निर्णयहरूको सर्वत्र आलोचना हुनेछ। आफन्तजन तथा परिवारका सदस्यहरू तपाईको व्यवहारले टाढिन सक्छन्। विद्या तथा प्रतिस्पर्धामा मेहनत गरे अनुसार नतिजा निकाल्न प्रशस्त समय खर्चनु पर्नेछ। समाजमा सर्वसाधारणको काम गर्दा गर्दै पनि विपक्षीहरूले भ्रम सिर्जना गरेर तपाईको साख गिराउन लागि पर्नेछन्। विशिष्ट व्यक्तिहरूसँग विवाद बढ्नेछ भने आर्थिक व्यवस्थापनका लागि चालिएका प्रयासहरू निरर्थक हुनेछन्। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। तपाई धनु राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 5 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ हरियो हो भने कार्य सिद्धि मन्त्र ओम शशि शेखराय नमः रहेको छ। मकर राशि पढाई लेखाई अरू दिनभन्दा सुध्रिएर जाने हुनाले नतिजा तपाईँकै पोल्टोमा पर्नेछ। आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुने तथा सानो प्रयत्नले ठुलो काम बन्नेछ। समाजमा तपाईँको कामदेखि सबै प्रसन्न हुनेछन् भनी मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग हुनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 4 र 6 हो भने शुभ दिशा दक्षिण हो।
शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम सदाशिवाय नमः रहेको छ। कुम्भ राशि, हतार हतारमा काम गर्दा बिग्रन सक्छ, होस पुर्याउनुहोला। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। साथीभाइहरूले नै असहयोग गर्नेछन् भने अरूको स्वार्थका लागि प्रयोग भइनेछ। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। समस्याका खाडलहरू पुर्नका लागि अथक प्रयास गर्नुपर्नेछ। सङ्कट व्यवस्थापनका लागि चालिएका प्रयासमा बाधा हुनेछ भने फसाउनेहरू हाबी हुनेछन्। भौतिक सामग्रीको प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानी पनि सुरक्षित रहनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि तपाईँका लागि 5 र 7 शुभ अङ्क हो भने शुभ दिशा उत्तर हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम सिद्धिकण्ठाय नमः रहेको छ। र अन्त्यमा मीन राशि, विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारी नतिजा आफैतिर ल्याउन सकिनेछ। साझेदारी व्यवसाय फस्टाएर जानेछ। व्यावसायिक यात्राको सन्दर्भमा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ भने विपरीत लिङ्गप्रतिको आकर्षण बढेर जानेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी रङ्गीन दिनहरू रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जोड्नेछ। तपाईँ मीन राशि हुनेहरूका लागि तपाईँका लागि आज शुभ अङ्क 6 र 8 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता तपाईँको पक्षमा हुनेछ। सधैँभरि व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। हवस् त राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।